म एकदमै खुसी छु, तपाईहरूले यो एउटा अवसर दिनुभएको छ। 5 वर्षको लागि चाहिँ एउटा जनादेश दिनुभएको छ। त्यो जनादेशको सधैँ पालना गर्नेछु, शासक होइन सेवक हुनेछु। तर यदि कुनै त्यस्तो व्यक्ति या सङ्घ संस्था यदि हामीमाथि शासक हुन चाहन्छ भने त्यसको झन् ठुलो शासक हुनेछु। म यहाँ उपस्थित सम्पूर्णलाई के अवगत गराउन चाहन्छु भने म तपाईँहरूको हितका लागि म अघि नै भनिसकेको छु, शासक होइन, सदैव आफ्नो बुद्धि विवेक क्षमताले भ्याए अनुसार यहाँहरूको सेवक बन्नेछु भन्ने हिजो पनि मैले उद्घोष गरेको थिएँ। आज पनि म यहाँहरूमा चाहिँ उद्घोष गर्न चाहन्छु र गलत कुविचार र कुशासनलाई अहित हुने जुनसुकै कुरामा म खरो रूपमा प्रतिवाद गर्ने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। तपाईँहरूको आशा भरोसाका साथ 2079 वैशाखमा निर्वाचित पश्चात यस वडा नम्बर 2 को 2079 पुस 23 गते अर्धवार्षिक प्रगति एवं समीक्षा बैठकमा म लगायत मेरो टिम निर्वाचित भइसकेपछि वार्ड नम्बर 2 का जनतालाई विकासको अनुभूति एवं गरिएका प्रयासहरू यहाँहरूमा जानकारी गराउन चाहन्छु। जननिर्वाचित भएको पहिलो बैठकको वडाको निर्णय अन्तर्गत वार्ड नम्बर 2 मा पहिलो वडा सरकारले संरक्षण गर्दै आएको व्याप्त जुवातास, मदिरा, क्यारम बोर्ड सहित बन्द गरिएको छ, जसले गर्दा दिनहुँ हुने झैझगडा, होहल्ला, विकृति विसङ्गतिको अन्त्य भएको छ। यसका लागि वडा स्तरमै मदिरा नियन्त्रण समिति र प्रहरी चौकी गाङखेतलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। गैरा गाङखेतको ग्रामीण सडक जुन चाहिँ हामीले हिजो पनि बोलेका थियौँ, यदि सम्भव भएसम्म हामी लागि पर्नेछु र तपाईँहरूलाई सुविधाबाट वञ्चित गराउने छैन भन्ने साथ हामीले यो बर्खा सिजनमा केही कामदारहरू राखेर हामीले चाहिँ गैरा गाङखेत सडकलाई चाहिँ सुचारू गर्न चाहिँ जमर्को गरेका थियौँ। त्यसबाट तपाईँहरूले कतिको लाभ पाउनुभयो या पाउनु भएन त्यो मूल्याङ्कन तपाईँहरू हातमा। त्यस्तै सञ्चारको दृष्टिकोणले यो तीनतला टावर करिब 2-2.5 वर्ष पहिले चाहिँ निर्माण सम्पन्न भइसकेको र यहाँका जनताले चाहिँ त्यो सञ्चार सुविधाबाट पाउने सुविधाबाट सधैँ हामी चाहिँ आशाको भरमा बाँच्नुपर्ने अवस्थालाई अन्त्य गर्दै हामी निर्वाचन भए पश्चात नियमित रूपमा जिल्ला दूरसञ्चार र जिल्ला प्रशासन हुँदै विभिन्न निकायबाट चाहिँ यसको लागि चाहिँ पहल कदमी गरेर हामीले अहिले चाहिँ कमसेकम चाहिँ हामी घरभित्रैबाट पनि आफ्ना चाहिँ छोराछोरीहरूलाई चाहिँ कमसेकम छोराछोरी होस् या चाहिँ आफन्तहरूसँग चाहिँ कुरा गर्न पाएका छौँ। यो पनि एउटा चाहिँ हामी निर्वाचित भए पश्चात भएको एउटा ठुलो उपलब्धि यहाँबाट। त्यस्तै अघि पनि कुरो आइसकेको छ, जुन चाहिँ दहगाड लघु जलविद्युतबाट उत्पादित भएको बिजुलीलाई हामीले जुन पर घर परिवारले 100 रुपियाँ तिर्दै आएको थियो र हाम्रो अघिल्लो सरकारले त्यसमा चाहिँ 50 रुपियाँ चाहिँ डिस्काउन्ट गरेको थियो र अहिले हाम्रो सरकारले चाहिँ पुनः पुरै चाहिँ जनतालाई सुविधा दिनुपर्छ र त्यो जनताको पैसा हो होइन, जनताको पैसालाई जनताको हितका लागि काम गर्नुपर्छ भन्ने आधारमा हामीले अहिले चाहिँ निःशुल्क चाहिँ घोषणा गरेका छौँ। त्यस्तै 2016 सालमा स्थापना भएको उनिकोट मावि मैले चाहिँ चुनावको चाहिँ दौरानमा या चुनावभन्दा केही अगाडि मैले चाहिँ या चाहिँ मेरो सम्पूर्णले अगुवाई मैले गरे तापनि यहाँहरू सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै हौसलाका साथ चाहिँ हाम्रो अभियानलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो। सहयोग गरे पश्चात केही मान्छेहरू समाजमा केही मान्छेहरू विरोध मात्र गर्न सक्छन्, या चाहिँ कसै खुट्टा मात्र काट्न सक्छन्, राम्रो भएको मन पराउँदैन। त्यस्ता मान्छेहरूले चाहिँ यो चाहिँ प्रमोद मल्लको चाहिँ एउटा चुनाव एजेन्डा हो, यो कुनै अरू केही पनि होइन भन्ने कुराहरू उद्घोष गर्दै गर्दा पनि सम्पूर्ण दाजुभाइहरूले चाहिँ सहयोग गरे। केही तत्त्वहरू त्यसको कुरा विरोध गर्दै गर्दाखेरि पनि हामीले बहुसङ्ख्यकले के चाहेको थियो भने वार्ड नम्बर 2 को उनिकोटले चाहिँ 11-12 पढाइ सञ्चालनमा ल्याएको देख्न चाहेको थियो। त्यसका बावजुद हामीले चाहिँ अहिले कक्षा 11मा लगभग 28-29 जना चाहिँ भर्ना गरेर चाहिँ तिनीहरूको चाहिँ अहिले केही विद्यार्थी भाइ बहिनीहरू पढिरहेछन् र त्यो सञ्चालनमा आएको छ। त्यो पनि एउटा चाहिँ तपाईँहरूलाई बोलेका चाहिँ मेरो चाहिँ के अरे घोषणापत्रमा राखेका कुराहरू मध्येको त्यो पनि चाहिँ हामीले कुरा गरेका छौँ। त्यस्तै आलिताल गाउँपालिकाबाट जुन हाम्रो वार्ड नम्बर 2 का वृद्ध आमा बुवा, बाजे बजे र अशक्त र अपाङ्ग त्यस्तै चाहिँ साना बालबालिकाले पाउने गरेको सामाजिक सुरक्षा भत्तालाई हामीले चुनावको एजेन्डा चाहिँ चुनावकै बेला या चाहिँ बोलेका थियौँ, किनभने त्यो सुविधा चाहिँ वडाबाटै हामीले प्रदान गर्नुपर्छ। त्यसका लागि चाहिँ तपाईँको पहिलो कार्यपालिकाको पहिलो बैठकमा कुरा उठाउने चाहिँ प्रमोद मल्ल हो र यो चाहिँ वडाबाटै दिनुपर्छ। किन हामी जनताको लागि जनप्रतिनिधि भने जनताको समस्या यो हो।
योमा चाहिँ सबै लाउनुपर्छ भन्ने आधारमा गाउँ कार्यपालिकाहरूलाई सहजै एकदम स्वीकारेर सबैले चाहिँ त्यसमा चाहिँ हस्तेमा हस्य गर्नुभयो र त्यो सेवा सुविधा जो गाउँ सभाबाट चाहिँ गरेको या चाहिँ गाउँ कार्यपालिकाबाट पनि त्यो पास भयो। र त्यसपछि हामीले अहिलेको योभन्दा अगाडिको चाहिँ सामाजिक सुरक्षा भत्ता हामी वडाबाटै वितरण गर्न चाहिँ सकेका छौँ। त्यो पनि एउटा चाहिँ तपाईँहरूको आवश्यकतालाई हामीले चाहिँ पुरा गरेका छौँ। त्यसपछि नेपाल विद्युत प्राधिकरणसँग समन्वय सहकार्य र यो अगाडिको चाहिँ के अरे गर्दै हामीले 184वटा फलामे पोल हामीले भित्रिएका छौँ वार्ड नम्बर 2 मा। त्यो तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसमध्ये 60 पोल चाहिँ हाम्रो मेन लाइनमा हुन्छ र त्यसपछि 124वटा पोल चाहिँ हाम्रो चाहिँ शाखामा जान्छ। त्यो शाखा पोलमा चाहिँ हामी कसरी जाने कि जाने हामी फेरि चाहिँ हामी सल्लाह गर्छौँ, सहकार्य गर्छौँ, तपाईँहरूको सुझाव सल्लाहलाई चाहिँ आत्मसात गर्छौँ र त्यसमा अगाडि बढ्छौँ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। यो पनि एउटा ठुलो उपलब्धि हो। र त्यसपछि चाहिँ अघि कुरा आएको थियो, त्यहाँ पनि हामी चाहिँ एकदमै उसलाई पनि जोडेर ल्याउँछौँ। र अब पालिकाबाट आउने पोलहरूमा चाहिँ हामी त्यो म्यानेजमेन्ट गरेर माथितिर, किनभने उसले चाहिँ काम गर्ने भनेको विशेष त ऊर्जाभन्दा पनि जहाँ चाहिँ अपुग भएको चाहिँ के अरे नेपाल विद्युत प्राधिकरणको लाइन अपुग भएको छ त्यस्तो ठाउँमा चाहिँ केन्द्रित गर्ने भएका हुनाले हामी चाहिँ त्यो पालिकाबाट आएको लाइनहरूलाई के अरे पोलहरूलाई माथिल्लो बेल्टलाई दिएर पनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै तल चाहिँ हामी ल्याउनेछौँ। त्यसपछि सुशासन एवं पारदर्शिताको लागि वार्ड नम्बर 2 मा सञ्चालित सम्पूर्ण भौतिक अघि कुरा आइसकेको छ, भौतिक पूर्वाधार, सडक, खानेपानी, विद्यालय, सिँचाइ आदिको नियमित अनुगमन एवं सुझाव सल्लाह गरिएको छ। त्यस्तै पञ्जीकरण शाखा, योभन्दा अगाडि मैले चाहिँ हाम्रो चाहिँ सचिव चाहिँ यतै हुनुहुन्छ, मैले योभन्दा अगाडि चाहिँ एउटा आवाज उठाएको थिएँ, पञ्जीकरणको जुनसुकै काम पनि वडाबाट गाउँपालिका जाने चाहिँ काम परिवृत्ति चाहिँ यहाँ थियो, त्यसको अन्त्य भएको छ। हेर्नुहोस्, अहिले तपाईँहरू पञ्जीकरण काम गर्नुहुन्छ भने यहीँबाट डकुमेन्ट पाउनुहुन्छ। त्यो पनि त्यसको चाहिँ काम गर्नको निमित्त मैले चाहिँ किनभने हाम्रो चाहिँ यहाँ गभर्मेन्ट कम्प्युटर अपरेटर हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो एउटा तालिम लिएर अहिले उहाँले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ। त्यो सेवा सुविधा तपाईँहरूले पाउनु भएको छ। नत्र भने तपाईँहरू यहाँ आल्टा जानुपर्ने, त्यहाँबाट चाहिँ घर आउनुपर्ने, कति खर्च हुन्थ्यो, कति दुःख हुन्थ्यो, त्यो पीडा त तपाईँहरू अहिले चाहिँ बिर्सनु सक्नुहुन्छ। अर्को कुरो, अर्को हाम्रो चाहिँ यो के अरे 6-7 महिनाको अन्तरालमा सम्पूर्ण वार्ड नम्बर 2 का ग्रामीण सडकहरू हामीले चाहिँ सफाइ गरिसकेको अवस्था छ। काहीँ खाल्डाखुल्डी होलान्, त्यो के हो भने हामी अब पिच त पाउँदैनौँ अहिले, के नभए पनि हामी चाहिँ कमसेकम ओहोरदोहोर गर्न पाएका छौँ, त्यो पनि एउटा उपलब्धि हो। त्यसका लागि पनि मैले गाउँपालिकासँग चाहिँ एकदम जोरदार माग गरेर मैले आफ्नो आवश्यकता चाहिँ पुरा गरेको छु। अनि त्यस्तै वार्ड नम्बर 2 अन्तर्गत अब 2079-80 का सञ्चालित सम्पूर्ण उपभोक्ता समितिहरू हामीले गठन गरिसकेका छौँ। र अब सम्झौता भएर मेरो पनि उद्देश्य के हो भने अब चाहिँ योजनाहरू असार मसान्तलाई हामी कुर्नु पर्दैन, किनभने असार मसान्तमा काम हुने योजनाहरू राम्रा हुँदैनन्, गुणस्तरहीन हुन्छन् भन्ने आधारमा हामीले कमसेकम वैशाख मसान्त भन्दा चाहिँ पछाडि जाँदैनन् योजनाहरू, हाम्रो वडाबाट सञ्चालित हुने योजनाहरू। त्यसको लागि चाहिँ हामीले सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यस्तै शैक्षिक क्षेत्र अन्तर्गत सम्पूर्ण विद्यालयका विद्यार्थी एवं शिक्षकहरूको चाहिँ अनुशासित, मर्यादित र व्यवस्थित गर्न निमित्त मैले प्रत्येक विद्यालयलाई पत्रचार गरिसकेको छु। तपाईँहरू पहिला शिक्षक एउटा चाहिँ आफ्नो युनिफर्ममा आउनुहोस्, आफ्नो एउटा चाहिँ पहिचान हो त्यो युनिफर्म भनेको, त्यो युनिफर्म लगाएर आउनुहोस्। त्यसै विद्यालयमा पनि अब यो सयौँ पुस्तौँ वर्षदेखिको चाहिँ यो ड्रेसहरूलाई चेन्ज गर्ने चाहिँ एउटा जमर्को गरिरहेको छौँ। यो उनीहरूबाट सुरु भएको छ र प्रत्येक विद्यालयका सरहरू पनि आतुर हुनुहुन्छ, अब उहाँहरू पनि चाहिँ ड्रेस चेन्ज गर्नुहुन्छ। किनभने हामी चेन्ज हुनलाई चाहिँ त्यही लगाए खुवाए, त्यही हिँड्ने, त्यही बोल्ने, त्यही पढ्ने, त्यही सिस्टम हुने भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। अब हामी चेन्ज हुनुपर्छ। चेन्ज हुनको लागि चाहिँ सम्पूर्ण तवरबाट चेन्ज हुनुपर्ने हुन्छ भन्ने चाहिँ म अवगत गराउन चाहन्छु। र हामीले चाहिँ उनीकोटबाट सुरुवात गरेका छौँ र भोलिका दिनहरूमा यदि कसैले चाहिँ त्यो नियम, त्यो कानुनलाई मान्दैन भने त्यो विद्यार्थीलाई रेस्ट्रिकेसन गराउँछु म। त्यो रेस्ट्रिकेसन हुन्छ, त्यो अभिभावकसँग वार्तालाप हुन्छ। किनभने राम्रो मान्छे हुनाले त अनुशासनमा बस्नु पऱ्यो नि। जहाँसम्म जो विद्यार्थी अनुशासन हुँदैन, जो चाहिँ अभिभावक अनुशासन हुँदैन, त्यसको बालबच्चाहरू कहिल्यै पनि चाहिँ माथि उठ्नै सक्दैन। हेर्नुहोस्, त्यो भएर तपाईँहरूको लागि सबै यो कुराहरू। अनि त्यसपछि स्वास्थ्यमा उसरी ल्याब स्थापना भएको छ, पहिलो सरकारले ल्याब स्थापना गरेको छ र त्यसमा चाहिँ केही कुराहरूमा चाहिँ यो चाहिँ चर्को चाहिँ महसुल थियो, हेर्नुहोस्, शुल्क थियो। त्यसमा चाहिँ स्क्रब टाइपस भन्ने चाहिँ त्यो टेस्टको लागि चाहिँ 700 रुपियाँ थियो। अब मान्छेहरू चाहिँ स्वास्थ्यमा त्यत्रो खर्च हुन्छ भने थाहा थिएन, थाहा हुँदैन भने 81 700को बिल काट्दाखेरि मान्छेहरू उपचार नगरेर फर्केको अवस्था थियो। त्यो कुरो मैले सुनिसकेपछि स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्षको हैसियतले मैले स्क्रब टाइपसको चाहिँ 700बाट 150, अनि चाहिँ हेपाटाइटिस सी टेस्ट 240 थियो, त्यसलाई पनि 150मा झारेको छौँ। र अर्को कुरा गर्भपतन सेवा लागि पनि निर्णय भइसकेको छ। गाउँ कार्यपालिकामा किन आलिताल स्वास्थ्य के अरे चाहिँ गाङ्खे स्वास्थ्य चौकीमा चाहिँ गर्भपतन सेवा, सुरक्षित गर्भपतन सेवा चाहिँ सुचारू गर्नुपर्छ भन्ने आधारमा त्यसको पनि के अरे चाहिँ निर्णय भइसकेको छ। अब चाहिँ केही महिनाभित्रै हामी चाहिँ सुरक्षित गर्भपतन चाहिँ यहाँ गर्न सक्छौँ। अनि वार्ड नम्बर 2 को अब तपाईँ यसो सबै कुरा हेर्नु बुझ्नुहुन्छ भने कुनै वडामा क्याल्सियम चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ चाहिने जो क्याल्सियम हुन्छ, जसले चाहिँ रगतको मात्रा बढाउँछ, त्यो चाहिँ निःशुल्क वार्ड नम्बर 2 ले मात्र गरेको छ। त्यो हामीले गरेर आएको हौँ, त्यो पनि तपाईँहरू बुझ्नु होला। अनि त्यसपछि समृद्ध र सुशासन कायम गर्नका निमित्त वार्ड नम्बर 2 को सम्पूर्ण योजनाका चाहिँ अघि पनि भनिसकेको छु, बिल भरपाईहरू यहाँ छन् र तपाईँहरू सबै बुझ्नु लागि अब चाहिँ पालिका गएर त्यो चाहिँ दायाँ बायाँ चेप्ने जमाना गए। जो हाम्रो सिस्टम छ, पालिका गएर डकुमेन्ट बन्ने काम थियो, त्यसको चाहिँ अन्त्य भएको छ। त्यो हामीले निर्णय गरिसकेका छौँ। अहिले चाहिँ जति पनि खर्च भएको छन् त्यसको चाहिँ बिल भरपाई चाहिँ हामीले राखेका छौँ, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ।